यतिखेर सवाल जवाफ सुरु भएको छ।
धन्यवाद। धन्यवाद। म सर्वप्रथम त इलाका प्रहरी कार्यालय धरानलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने नागरिक सुनवाई कार्यक्रम गरेर हामीलाई बोल्न दिने, प्रहरीको कमी कमजोरी अथवा हाम्रो नागरिकको पनि कमी कमजोरीलाई यहाँहरूले बोल्न दिनुभयो। म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम पङ्कज घिमिरे, धरान 14 विजयपुर हो। म चाहिँ पिण्डेश्वर बाबाधाम समितिमा सम्बन्धित छु, मठ मन्दिरहरूमा सम्बन्धित छु। त्यसै कारणले म एउटा सानो अहिले भर्खर म इलाका प्रहरी कार्यालयबाट भर्खर आउँदैछु, मुद्दा शाखाबाट। एउटा चाहिँ जनताले पाएको झन्झटिलो कुरा पनि यहाँ भन्न चाहन्छु। मेरो एकजना भान्जा थिए, उसको एक सवा वर्ष अगाडि चाहिँ एउटा फौजदारी मुद्दामा चाहिँ इलाका प्रहरी कार्यालयले मुद्दा चलाएको थियो र जिल्ला अदालत सुनसरीबाट उसले सफाइ पाए र पुनर्वेदन अदालत पनि सफाइ पाए र ती भान्जाले अहिले रोजगारको सिलसिलामा म विदेश जान्छु भनिरहेका छन् र हामीले एउटा प्रहरी रिपोर्टको लागि चाहिँ अनलाइनबाट फर्म भर्यौँ। त्यो फर्म भर्दा चाहिँ होल्ड भनेर आयो। होल्ड भनेर आइसकेपछि म इलाका प्रहरी धरानमा चाहिँ 2-3 खेप गइसकेँ, 10 दिन भयो भरेको। उहाँहरू के भन्नुहुन्छ भने उहाँले हेर्नुभयो भने कागज पनि हेर्नुभयो, जिल्लाको फैसला हेर्नुभयो, पुनर्वेदनको फैसला पनि हेर्नुभयो र उहाँले के भन्नुभयो भने काठमाडौँबाट केन्द्रीय कार्यालयबाट पत्र आएको छैन, त्यो आएपछि हामी एउटा पत्र लेखिन्छ अनि काठमाडौँ जानुपर्छ, तपाईँको काम हुन्छ भन्नुभयो। अब अहिले यत्रो चाहिँ नेटको छ होइन, जमाना छ, कम्प्युटरको जमाना छ। हामीले प्रमाण पेस गरिसकेपछि जिल्ला अदालत पुनर्वेदन अदालतको कागज पेस गरिसकेपछि त इलाका प्रहरी कार्यालयले यहीँबाट इमेल गरेर यो मान्छेले सफाइ पाइसकेको छ है खोलिदिनु भनेर भन्नुपर्नेमा हो कि झन्झटिलो गरेर चाहिँ हामीलाई पत्र दिएर फेरि काठमाडौँ जा, यहाँ आइज, उहाँ आइज, आज आइज, भोलि आइज, पर्सि आइज भन्ने हो त। मलाई एउटा नम्बर दिनुभएको छ आज प्रहरी प्रधान कार्यालयको, तर त्यो नम्बर उठेन, धेरै खेप गरिसकेको, बिजीका बिजी हुन्छ। अब हामी सर्वसाधारण मान्छेले प्रहरी प्रधान कार्यालयमा फोन गरेर आफ्नो काम सल्टाउने हो कि इलाका प्रहरी कार्यालयले नै आफै गरिदिनु पर्ने हो जनताको काम? त्यो चाहिँ इलाका प्रहरीले नै गरिदिनुपर्छ जस्तो लाग्छ। यो यहाँको मात्रै होइन, यो अधिराज्यभरिको समस्या हो। अदालतले सफाइ दिइसकेपछि इलाका प्रहरीले जुनसुकै सम्बन्धित ठाउँले पनि सफाइ दिनु, सफाइ पाएको मान्छेको चाहिँ त्यो प्रहरी रिपोर्ट रोकिदिनु हुँदैन भन्ने चाहन्छु म। र यसको लागि चाहिँ इलाका प्रहरी कार्यालयले विशेष कदम चालोस् र यो काम चाहिँ सबै जनतालाई चाहिँ झन्झटिलोबाट मुक्त पार्छ भन्ने म सुझाव दिन चाहन्छु। र अर्को कुरा, यो हाम्रो चाहिँ म विजयपुरवासी भएको हुँदा त्यहाँ ठुल्ठुला एउटा सनातन हिन्दूहरूको मन्दिर छ, दन्तकाली, पिण्डेश्वर, बुढासुवा, पञ्चकन्या। अब यो आउने श्रावण महिनाको बोलबम मेला पनि लाग्न आँट्दैछ र हाम्रो विजयपुर चौकीमा चाहिँ अस्थायी प्रहरी पीठ पनि छ विजयपुर धरान 14मा। जम्मा 2जना प्रहरी हुनुहुन्छ। पहिले पहिले एकजना असै साहबको कमान्डमा 5-6 जना हुनुहुन्थ्यो, अब 2जना प्रहरी हुनुहुन्छ। एकजनाले चौकी रुङ्नु पर्यो, एकजनालाई फेरि इलाकाले तान्छ र उहाँ यिनीहरू लान्छ, कैदीहरूलाई त रुङ्नलाई गाडीमा लान्छ। एकजना मान्छेले कसरी शान्ति सुरक्षा हुन्छ? त्यहाँ चाहिँ लाखौँ भक्तजनहरू आउनुहुन्छ, त्यहाँ विदेशबाट आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ। त्यो भक्तजनहरूको शान्ति सुरक्षाको लागि त जस्तो बरा क्षेत्रमा, मनोकामनामा, पशुपतिमा प्रहरी पिठै छ त, 8-10 जना 15 जनाको त। यहाँ चारवटा मन्दिर यत्रो पूर्वको यस्तो ठाउँमा चाहिँ एउटा चाहिँ राम्रो चौकी बनाएर चाहिँ 10-15 जना प्रहरी राख्नुपर्नेमा जम्मा 2 जना, त्यो पनि एउटा अदालत तानेर लगिसकेपछि कसरी शान्ति सुरक्षा होला? र म यहाँ चाहिँ विशेष के भन्न चाहन्छु भने धरान 14मा चाहिँ अब यो बोलबमको मेला लाग्ने बेला भइसकेको छ। यसमा चाहिँ धेरै वर्ष अगाडिदेखि सशस्त्र प्रहरी, चौकस प्रहरीले धेरै सेवा गरेको छ, शान्ति सुरक्षा चुस्त दुरुस्त रूपमा चाहिँ दिएको छ। यसलाई म विशेष धन्यवाद दिँदै आगामी यो आउने बोलबममा पनि नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले महत्त्वपूर्ण शान्ति सुरक्षा महत्त्वपूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने म आशा राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। मेरो नाम हरिकृष्ण श्रेष्ठ, म स्थानीय स्काउट परिषदका सदस्य। मेरो सुझाव मात्रै, अहिले लागु पदार्थको जुन जल्दो बल्दो हामीले रेकर्ड सुन्यौँ, त्यसमध्ये चन्द्र लाइन पनि अछुत छैन। म त्यहाँ त्यो जुन के अरे सुनाखरीको जुन चोक छ, त्यो चोकमा म त्यहाँ बत्तीको लोडले गर्दा एकदम ठाउँ ठाउँमा बत्तीहरू राखेको छ। त्यो बत्ती बलेर जान्छ, राति ठ्याक्कै 9-10 बजेपछि त्यो बत्ती निभाउँछ। अब त्यो कसले निभाउँछ थाहा छैन। र त्यहाँ बिहान पख आएर फेरि बाल्नुपर्ने हुन्छ। र त्यहाँ जोडी र त्यो लागु पदार्थवालाहरूको चहल पहल छ। त्यसकारण त्यहाँ अलिकति जहाँ जहाँ चहल पहल छ त्यो ठाउँमा अलिकति गस्ती अलिक बढाइदियो भने सायद अलिक कम हुन्छ कि। धन्यवाद।
सम्पूर्ण उपस्थित अग्रज महानुभावहरूलाई मेरो नमस्कार। मेरो नाम सपना राई, म महिला सञ्जाल अध्यक्ष। नागरिकको सुनवाई, सार्वजनिक सुनवाई महिला सञ्जालले पनि वर्षौँदेखि गरिआएको थियो नगरपालिकाको समन्वयमा। मेरो एउटा सुझाव या सल्लाह या अपेक्षा हजुरहरूले जे सम्झिनुहुन्छ, धरान 13 जल स्रोत पीडितहरू यहाँ थुप्रै आउनु भएको छ। अहिले यो सीमाङ्कन गरेर छुट्याउने विषय अदालतमा भन्नुभएको छ मेयर साहबज्यूले पनि, र यसको जड के हो? हामी जहिले तहिले सुकुम्बासी भएर बस्नुपर्ने, हाम्रा छोराछोरी विदेश पठाउनुको लागि प्रपर्टी भ्यालुएसन नगरेर अस्ट्रेलिया जाने, जापान जाने छोराछोरीले आत्महत्यासम्म गर्ने के अरे पेसा लिइरहेछ। हामीले उहाँहरूलाई सम्झाइरहेछौँ, उहाँहरूको मनोबल गिरिरहेछ। 7+ पास गरेका हाम्रा छोराछोरीले अहिले प्रपर्टी भ्यालुएसन नभएर विदेश जानबाट वञ्चित भएको छ। के यो जहिले तहिले अदालतमा मुद्दा छ भनेर यसलाई फुक्का नगर्ने? सीमाङ्कन कहाँ हो? सर्दु जलाधार कहाँ हो? त्यसलाई सीमाङ्कन गर्नु पर्यो नि। पटक पटक धरान 13को वासीले आन्दोलन गरौँ, नगरपालिका र मालपोत कार्यालय चाबी लगाउँ, केही त सुनवाई हुन्छ हाम्रो भनेर उहाँहरू मेरो घरमा जहिले आउनुहुन्छ। मैले के भन्छु भने अब यो जेठ अन्तिममा सुनवाई छ अदालतको उच्चमा, त्यतिन्जेलसम्म पर्खिनुहोस्, के त कुरा आउँछ होला भन्छ। उच्चको त सरेको सरेकै सरेको सरेकै 2-3 वर्ष भयो सरेको, कहिलेसम्म यो पीडाबाट बस्ने? एउटा यो आदरणीय जिल्ला प्रमुखज्यू, सम्पूर्ण यहाँ स्टेजमा बस्नुभएको अग्रज नेतागणहरूलाई पनि म यही भन्न चाहन्छु कि हामी कहिलेसम्म पीडामा बस्ने? यसको छिटोभन्दा छिटो सीमाङ्कन गरेर यो अरू जनतालाई दुःख नदिई यसको फुका होस्। हामी 0 पोइन्टसम्म बन्द छ, शिवधारा बस्ने के हाम्रो त्यो जलस्रोत हो त? हाम्रो घरहरू कति दुःखले विदेशमा छोराछोरीले खुन पसिना गरेर बनाएको घर अहिले हामीले न ब्याङ्कमा राख्न सक्छौँ, न कसैसँग केही कारोबार गर्न सक्छौँ, त्यत्तिकै हाम्रो त्यो घर भूतमहल भएको छ। यस कारणले यसको सुनवाई यहीँ सार्वजनिक सुनवाईबाट, नागरिक सुनवाईबाट म भन्न चाहन्छु, यसको छिटोभन्दा छिटो केही सुझाव सल्लाह र यसलाई फुका गरिदिनु हुन अनुरोध गर्छु। र दोस्रो कुरो, इलाका प्रहरी कार्यालयसँग महिला सञ्जालको धेरै वर्षदेखि समन्वय छ, तर एउटा पीडित महिला पुग्दाखेरि उहाँको लुगा हेरिन्छ, त्यो पनि हो। उहाँ कति पीडामा कहाँ बसेर कुन क्षेत्रबाट पीडित भएको हुन्छ। ए धरान त एउटा फेसनेबल ठाउँ हो नि त, हाफ प्यान्ट लगाएको महिलालाई भित्र छिर्नु नदिने यो कहिलेबाट कानुन बन्यो? धरान भनेको धरान हो, सबैलाई थाहा छ, एउटा मिनी हङकङ हो। एउटा पीडित एउटा निवेदन लेख्नु जाँदा उहाँलाई गेटबाटै फर्काइएर मेरो घरमा आइपुगेको छ। यस्तो कार्यहरू तपाईँहरू बन्द गर्नुहोस्। र दोस्रो कुरा, जति पनि इलाकामा छलफल हुन्छ, मुद्दा मार्फत निवेदन हाल्नेले निवेदन हाल्यो, ढुक्क बस्यो। जुन पीडित कटघरीमा हुन्छ उहाँलाई त केही न केही छलफल गराउनु बोलाउनु पर्यो नि। यसमा स्ट्रिक्टली इलाका प्रहरी, महिला सेल सबैले बोलाएर दुईतर्फी के हो यसको छलफल गराउनु जरुरी छ र यो गर्नु पनि पर्छ। यसमा हामी अल महिला धरानका महिला सञ्जाल यो 40वटा संस्था आबद्ध संस्थाले यसलाई मध्यनजर राख्दै एकदम राम्रोसँग छलफल गरेर गलत गरेको छ भने कानुनी दायरामा ल्याउने र सामान्य झगडा हो भने छलफलबाट सम्झौता गराएर उहाँहरूलाई चित्त बुझाएर पठाउनु पर्छ। यति भन्दै मेरो समयमा दिनुभएकोमा धन्यवाद। र यो कुरालाई चाहिँ भोलि आम 13का जनताले आन्दोलन निकाल्नु नपरोस्, यसको जिम्मा कसले लिने यो तपाईँहरू आफै बुझ्नुहोस्। धन्यवाद।
नमस्कार हजुर सम्पूर्णमा। यहाँ नागरिक सुनवाई भन्नुभएको छ, छोड्नु त हुँदै हुँदैन, कृपया ध्यान दिएर पनि होइन सुनिदिनु होला हजुरहरूले। कार्यक्रमका प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू लगायत डाइसमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी यहाँ आउनुभएका नागरिक सुनवाईमा आउनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावज्यूहरू, वडाध्यक्षज्यूहरू, मेरो चाहिँ नराखौँ भनेको कुरा है, म एउटा धरानको नागरिक भएको हुनाले राख्नै पर्छ। मैले यो कुरा राखिनँ भने कोही होइन अन्यायमा पर्नुहुन्छ, कसैको ज्यान जान सक्छ। त्यही भएको हुनाले मैले यो कुरा राख्दैछु। फेरि फेरि पनि त्यो घटना नघटोस्, नदोहोरियोस् भन्न पनि चाहन्छु। र आज यहाँ डिएसपी साहब पनि आउनुभएको छ, त्यही भएको हुनाले पनि मैले यो कुरा राख्न, सिडिओ साहब पनि आउनुभएको छ, त्यही भएको हुनाले मैले यो कुरा चाहिँ राख्न गइरहेकी छु। म चाहिँ मनिता चामलिङ, म चाहिँ महिला सञ्जाल धरानको सदस्य पनि हो र पेसाले म पत्रकार। कुरा के भनेदेखि यहाँ हालसालै अहिले विभिन्न सञ्चार माध्यममा पनि छापछापी छ है। यहाँ एउटा बालिका भर्खर 20 वर्ष मात्रै हुनुभएको छ, किशोरी हुनुभएको छ, उहाँको 16 वर्षमा बिहा भयो, तर एउटा जनप्रतिनिधिकै घरमा बिहा भयो। 15 नम्बर वडा सदस्य रचना नेपालीको घरमा बिहा भयो, तर उहाँ जनप्रतिनिधि हो, वडा सदस्य नेकपा एमालेबाट विजय हासिल गर्नुभएको र उहाँको श्रीमान हुनुहुन्छ खगेन्द्र नेपाली, उहाँ पनि नेकपा एमालेको दलित सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्छ। नेपाल रचनाको श्रीमान खगेन्द्र नेपाली हुनुहुन्छ। उहाँहरूले आफ्नो बुहारीलाई एकदम दुर्व्यवहार गर्नुभएको छ, यतिसम्म मानसिक टर्चर दिनुभएको छ, उस्तै भइदिए थिए र यो संसारमै रहनु नथ्यो होला। तर ती नानीले यत्रो सानो बाल्यकालदेखि 16 वर्षको उमेरदेखि पीडा खेप्दै आउनुभएको छ। उहाँ खगेन्द्र नेपाली भनेको पूर्व प्रहरीको असै पनि हुनुहुन्छ। र म यहाँ भन्छु हजुरहरू समक्ष, के प्रहरी असैहरूले चाहिँ के घरमा आफ्नो घरमा चाहिँ मिटर ब्याज पनि चलाउन पाइन्छ? उहाँको बुहारीको अनुसार उहाँले मिटर ब्याज पनि चलाउनु भएको छ। दुई कन्तुर त्यहाँ जनता पीडित जनताहरूको उहाँहरूले धनी पूर्जा पनि कन्तुरमा राख्नुभएको छ। र म भन्न चाहन्छु ती महिलाले चाहिँ जब उहाँको छोरासँग बिहा भयो, खगेन्द्र नेपाली र रचना नेपालीको घरमा चाहिँ बिहा भयो, त्यो महिला चाहिँ ती नानी चाहिँ विश्वकर्मा थरको हुनुहुन्छ र नानी अहिले उहाँको 2 वर्षको छोरा पनि छ, तर उहाँ विगत 8 महिनादेखि आफ्नो माइतीको शरणमा बसिराख्नु भएको छ ती नानी चाहिँ। र अस्ति हामी पत्रकार माझ आउनुभयो, उहाँले क्या गुनासो पोखेर यतिसम्म पीडा खेप्नु भएको छ। ती नानी चाहिँ आफ्नो होइन के भन्छ सुत्केरी अवस्थामा उहाँलाई चाहिँ उहाँको सासूले गनाउने तरकारी दिनुहुन्थ्यो अरे क्या, तर उहाँको परिवारले अस्ति प्रेस मिट गर्नुभएछ, तर हामीलाई बोलाइएन कि कसलाई बोलाउनु दिएको थियो र हामीलाई बोलाइएन। र उहाँको श्रीमान पप्पु नेपालीले भनिराख्नु भएको थियो, मेरो आमाले गनाउने तरकारी दियो भनेर उहाँले खण्डन गरिराख्नु भएको थियो। अनि त्यस्तै हो सुत्केरी अवस्थामा गनाउँछ, कसले भन्नु सुत्केरी अवस्थामा गनाउँछ भनेर, त्यस्तो होइन। त्यो पनि भन्न चाहन्छु र त्यतातिर पनि हजुरको ध्यान आकर्षण होस् भन्न चाहन्छु। सिडिओ साहब या डायसमा आसीन हुनुहरू सम्बन्धित व्यक्तित्वज्यूहरूले त्यो ध्यान दिनुहोला। र ती नानी चाहिँ एकदम पीडामा हुनुहुन्छ। अहिले उहाँलाई चाहिँ किर्ता कागज गरेर 9 धुरको जग्गा लिएको भनेर पनि ती नानीलाई चाहिँ कागज गराइएको रहेछ, तर त्यो नानीलाई एक पैसा पनि लिनुभएको छैन। हुँदाहुँदै दलित बाट जन्मेको नानीहरूले चाहिँ सानैबाट होइन 600 रुपियाँ भत्ता पाउनुहुँदो रहेछ। सेरेलेक्स खानुको लागि त्यो भत्ता सुद्धा रचना नेपालीज्यूले चाहिँ सासु आमाले संरक्षक बनेर, जबकि बिहा पनि दर्ता भएको छैन, बिहा दर्ता गऱ्यो भने फेरि होइन पक्रा परिहालिन्छ भनेर, किनभने बाल्यकालमै बिहा भएको छ उहाँको, त्यही भएको हुनाले त्यो 600 रुपियाँ पनि आफै सासूले लानुहुँदैछ सिग्नेचर गरेर। जबकि यहाँसम्म कि यहाँ एमालेको यहाँ हाम्रो वडा अध्यक्षज्यूलाई पनि, एमालेको अध्यक्षज्यूलाई देखेको थिएँ, अहिले हुनुहुन्न। यो सम्बन्धी यहाँ त हजुरहरूले पार्टीकोहरूलाई पनि त्यहाँ लाइन लगाउनु पर्छ क्या, पार्टीकोहरूले के कसले के के बिगारेको छ भन्ने कुरा पनि यहाँ आउनु पर्थ्यो। र यति हुँदाहुँदा पनि एमालेको नगर अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यूहरूले कसैले पनि ध्यान दिनु भएन। छ्याप छ्याप त्यो मिडिया खोलेर हेर्दाखेरि हुन्छ, छ्याप छ्याप छ। जसले महिलाहरूले आवाज उठाएर अदालतमा पुऱ्याउनुहुन्छ, केस लिएर उमा उसलाई मुद्दा लगाइदिइहाल्छ। त्यस्तो होइन नि त। ए बाबा पीडित हुनुहुन्छ र त पीडितको लागि होइन सबैजना लागि पर्नु भएको छ, तर होइन नि त। यहाँसम्म कि ती नानीको श्रीमान पप्पुले नै आफै म श्रीमतीसँग बस्न सक्दिनँ भनेर उल्टै म अदालतमा गएर डिभोर्सको कागज गर्नुभएछ। त्यस्तो होइन नि त। जो पीडित छ उसले मलाई चाहिँ न्याय चाहियो भन्नुपर्नेमा त्यस्तो अवस्था छ क्या। मलाई कस्तो दुःख लागिरहेछ। म एउटा नागरिक भएर आज बोलिरहेको छु, यो बोल्नुपर्ने अवस्था थिएन पनि होला, किनभने अदालतको मानहानि हुन्छ भनेर पनि सबैजना डराउँदै डराउँदै पछि हट्नु हुँदैन क्या। यसरी राम्रो काम गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो काम गर्नेलाई नराम्रो भनेर खण्डन पनि गर्नु सक्नुपर्छ। त्यही भएर देश बनाउनु छ भने आज सबले यो कुरा चाहिँ अवलम्बन गर्नुपर्छ, हाम्रो मेयर साहब जस्तै। किनभने राम्रो काम गर्दा सबले मुद्दा लगाइदिइहाल्छ मेयर साहबलाई। त्यही भएको हुनाले मैले मेयर साहबसँग यो कुरा लिएर जान्थेँ, तर यो कुरा राख्दा फेरि पार्टीकोहरूले मेयर साहबलाई पनि गाँच्ने होला भनेर मैले मनमै कुरा राखिरहेको थिएँ। आज सिडिओ साहबहरू आउनु हुँदा यो कुरा मैले राख्दैछु। हजुरहरूले यो कुरा त्यो नानीले न्याय पाएन भने राम्रो हुने छैन। न त यहाँ त्यो नानीले न्याय पाउनुपर्छ। यो नागरिक सुनवाई गर्नुको कुनै सार्थकता रहने छैन। त्यो नानीलाई यतिसम्म पीडा दियो कि यतिसम्म पीडा दियो। वडा अध्यक्षज्यू हुनुहुन्छ 15 नम्बरको, त्यो नानीको घरमा गयो अरे के भन्नुभयो अरे थाहा छ? उहाँको आमालाई चाहिँ तातो पानी दिनुहोस् न म पानी खान्छु भन्नुभयो र नानीलाई भन्नुभयो अरे तिमीलाई 10 लाख, तिम्रो छोरालाई 10 लाख रुपियाँ गराइदिन्छु, यो मुद्दा छोडिदेऊ नानी, यतिमा मिल भन्नुभएछ। त्यस्तो हो वडा अध्यक्ष भएर? त्यो होइन त, पार्टीको आफ्नो हेर्ने हो, पार्टीको सिद्धान्त राम्रो होला तर आफ्नो व्यक्तिले गर्ने त जनताहरूले गर्ने ऊ त राम्रो हुनु पर्यो नि त। त्यो होइन क्या। यहाँ कतिको देख्छु क्या म, जनप्रतिनिधिहरूले यति धेरै काम बिगार्नु भएको छ। म भन्न चाहन्छु छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूले जनताको, देश र जनताको लागि काम गर्नुहोस्, तपाईँहरूलाई सबैले स्यालुट गर्नुहुन्छ, बुझ्नुभयो? तर तपाईँहरूलाई जति पार्टीको पछि लाग्नुहुन्छ नि, नराम्रो काम गर्नुहुन्छ भने जनताले कहिले पनि तपाईँहरूलाई माफ दिनु हुने छैन, बुझ्नुभयो? र त्यो पीडित नानीलाई चाहिँ तपाईँहरूले न्याय दिनुपर्छ सिडो साहब। त्यही भएको हुनाले म भन्न चाहन्छु है, त्यो नानीलाई हजुरले खोजी गर्नुहोस्। मैले यहाँ बोलाएको थिएँ, यहाँ सिडो साहब आउँदै हुनुहुन्छ, नानी तपाईँको कुरा राख्नु भन्छ, त्यो नानी डराइराख्नु भएको छ। निलरामलाई यति हो यति हो, निलराम कुट्ने पिट्ने ओर्ने होइन, अझसम्म अझ कि त्यो नानी नउम्काँदा उसले ससुराले ठगेर नेपाली यौन दृष्टिले हेर्ने, यौन व्यवहार पनि गर्ने, छुइछाइ गर्ने गर्थ्यो त्यो नानीले यत्रो वर्षमा सहेर त बस्नुभएको रहेछ नि। तर त्यो कुरा उसको सासु र रचना नेपाली र पप्पु नेपालीलाई भन्दाखेरि होइन मेरो बुवा त्यस्तो हुन्न, होइन मेरो श्रीमान त्यस्तो हुनु न भन्ने, त्यस्तो पनि हो कुनै? तपाईँहरूले त्यो खोजी गर्नुहोस् है। मिटर ब्याज पनि चलाउनु हुँदो रहेछ उहाँहरूले, उहाँकै बुहारीले भन्नुहुन्छ सबै कुराहरू। यस्तो कुराहरू कति छन् थाहा छ, घरभित्रभित्रै छन्। तपाईँहरूले पार्टीकोहरूले पनि भन्नु होला, आफ्नो को को उयोहरू छ तपाईँले सबै भन्नु, यही हो पार्टीको पनि हार्नुको कारण पनि यही हो। यस्तै यस्तै मान्छेहरूलाई तपाईँहरूले चेपिराख्नुहुन्छ नि जबसम्म। देश र जनताको लागि हिँड्नुहोस् न, तपाईँहरू सबैले वाह वाह गर्दै गर्नुहुन्छ। तपाईँहरू जहिले तहिले यत्रो कुनामा बसेर मिटिङ गर गर त्यस्तो होइन त। अनि ठगेर नेपालीलाई बचाउनको लागि अहिले सब लागि पर्नुभएको छ, त्यस्तो होइन। मिडियामा आएपछि तपाईँहरूले पीडितलाई गर्नुपर्छ। अनि अर्को कुरा, सानो एजमा बिहा गर्ने जनप्रतिनिधिज्यूको घरमा बिहा भएको छ, अनि कारवाही हुन्छ कि हुँदैन? सिडिओ साहब 16 वर्षको उमेरमा बिहा भएको छ। रचना नेपालीलाई अहिले उहाँको पददेखि बाहिर ल्याएर कारवाही गर्नुहोस्, ठगेर नेपालीहरूलाई कारवाही गर्नुहोस्, हामी त्यो भन्न चाहन्छौँ। म एउटा धरानको जनता भएर बोल्दैछु, नागरिक भएर मैले गर्नुपर्ने कर्तव्य सही ठाउँमा बोल्नुपर्ने भएको हुनाले मैले बोल्दैछु। योभन्दा अगाडि म उपमेयरज्यूकोमा पनि जान्थेँ होला, मेयर साहबकोमा पनि जान्थेँ होला, तर म गएन। किन भन्दाखेरि यो कुरा गर्ने बित्तिकै, किनभने अब पार्टीकोले नै होइन एट्याक गरिहाल्छ। सिडिओ साहब यहाँ त एकदम यो कुरामा चाहिँ ध्यान दिनु होला है। केही कुरा भयो कि पार्टीको आइहाल्ने क्या, केही कुरा भयो कि पार्टीकै आइहाल्ने। त्यही भएको हुनाले यसमा ध्यान दिन चाहन्छु, यो हजुरलाई ध्यान आकर्षण गर्न चाहन्छु र म सम्बन्धित अदालतलाई पनि होइन के अरे न्याय माग्न चाहन्छु। र केटाले नै आफै उल्टै मुद्दा दर्ता गर्ने पीडा दिएको दिएको छ, त्यो नानीले एकदम टर्चर छ र उहाँहरूले यस्तो शब्द प्रयोग गर्नुहुन्छ आफ्नो सम्धिनीलाई पनि होइन, खातेको छोरीलाई लिएर यस्तो सडकमा उठाएर ल्याएको भन्ने अर्को के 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 शब्द क्या भल्गर शब्दहरू पनि बोल्ने त्यस्तो गर्नुहुन्छ। र यहाँ एमालेको वडाध्यक्ष, एमालेको अध्यक्षज्यू कहाँ जानुभयो? तपाईँले पनि आफ्नो कार्यकर्तालाई तुरुन्त लिएर पदविहीन गर्नुहोला। र हाम्रो मेयर साहब अनि उपमेयर साहब हुनुहुन्छ र जनप्रतिनिधि हो, तुरुन्तै पददेखि बाहिर पनि हटाइदिनु होला है। रचना नेपाली धरान 15को वडा सदस्य हुनुहुन्छ। र सिडिओ साहबलाई बारम्बार पनि भन्दैछु मैले, मिटर ब्याज गर्दै हुन्छ उहाँहरूले, दुई कन्दुक छ होइन, उहाँहरूको त्यो कागजपत्रहरू सबै जनताको कागजपत्रहरू छ। यस्तै कुरा नगर्ने हो भने के सिडिओ साहब, यो मिटर ब्याजले गर्दा धेरैको ज्यान गएको छ नि त। म त एकदम के नबोल्नु भन्छु, आज बोल्न पाएको हुनाले म फेरि पनि बोल्छु कि योभन्दा अगाडि नै सुनिता केसी पत्रकार, उहाँ राम्री पनि हुनुहुन्थ्यो होइन, मेरो भाउजू, उहाँको त्यत्तिकै ज्यान गयो क्या, उहाँको अनुहार देखाउने मिटर ब्याजका पैसा माग्ने केही केहीहरूले, र उहाँको ज्यान गयो त लास्टमा दुनियाँको पैसा खायो खायो भनेर भनेको छ क्या। मेरो दाजुलाई अहिले त्यत्रो ज्यानमा र उयो के भन्छ ऋणमाथि ऋण बोकाइएको छ। त्योभन्दा अगाडि पैसा यति लगायो तिम्रो श्रीमतीले भन्न आएको थियो नि, किन गरेन? त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। कोही पनि अब सुनिता केसी जस्तो नहोस् भन्नको लागि मैले कुरा राख्दैछु। मिटर ब्याजीहरू चाहिँ पहिचान गरेर तपाईँहरूले कारवाही गर्नुहोला, किनभने उहाँ चाहिँ यो भन्न चाहन्छु, हजुरहरूले चाहिँ त्यसमा ध्यान दिनुहोला। हुन्छ, हस्, धन्यवाद।
सहायता गर्छु, म पोइन्टमा राख्छु। सुरुमा अघि नागरिकसँग प्रहरी सहकार्य गऱ्यौँ भन्नुभयो, डाटा धेरैवटा आए। म एउटा सोध्न चाहन्छु, तपाईँको इलाका प्रहरी कार्यालय या कुनै प्रहरी निकायमा कतिवटा ठाडो निवेदन प्रहरी आफैले लेखिदियो जसले चाहिँ पैसा तिर्नु परेन। यस्तो भइसकेको छ, कोहीसँग पैसा छैन, ऊ न्याय माग्न प्रहरी कार्यालय गयो भने उसँग 500 रुपियाँ भएन भने निवेदन लेख्न पाउँदैन। मलाई लाग्छ तपाईँहरूलाई गृह मन्त्रालयको सर्कुलेसन त्यही होला, प्रहरीले ठाडो निवेदन आफै लेखिदिनुपर्छ भन्ने होला, मैले बुझेअनुसार, म यदि गलत छैन भने। अर्को चाहिँ लागु औषधको विषयमा निकै कुरा उठ्यो, बढेका छन् घटेका छन्, यो बढ्ने घट्ने भन्ने कुरा प्रहरीले कति काम गर्यो भन्ने होला मलाई लाग्छ। तपाईँहरू सक्रिय भएर काम गर्नुभयो भने डेटा बढ्ला, तर त्यसको प्रभावकारिता के भयो त? तपाईँहरू नियन्त्रणका लागि चाहिँ के के गर्नुभयो? लागु औषध नियन्त्रणका लागि के गर्नुभयो? लागु औषध सेवनकर्ता आफैमा एउटा बिरामी हो, त्यसको उपचारको लागि कतिजनालाई उपचारमा तपाईँहरूले पठाउनु भयो? यहाँ त उजुरीको कुरा, त्यसपछि कारबाहीको कुरा आयो, कारबाही गरेर मात्रै यो समाधान हुन्छ त? मलाई लाग्छ यो चाहिँ अहिले उपचारमा लानुपर्छ भन्ने चाहिँ सरकारबाटै गृह मन्त्रालयबाटै एउटा अभियान सुरु भएको छ। यहाँहरूले कतिसम्म गर्न सक्नुभयो यो विषय सोध्न चाहन्छु। अर्को अघि यो नाकामा सामान पक्राउ गरेर भन्सारको निकै पैसा उठाएको यहाँहरूले कुरा गर्नुभयो, यो प्रहरीले गर्छ ठिक छ, म एउटा सोध्न मन लागेको, अब धेरै कुरा चाहिँ यहाँहरूले भन्नुहोला, म गलत पनि हुन सक्छु है। तपाईँको एउटा नाकामा बसेको प्रहरीले एउटा बिल हेर्छ अनि पास भनेर लेखेर सिग्नेचर गर्छ, त्यो उसलाई अधिकार कसले दियो? ए अधिकार छ भने मलाई प्रश्न पारिदिनु होला। र चाहिँ अहिले यो भिसिटिएसको एउटा समस्या आएको छ, विशेष गरी व्यापारी व्यवसाय एकदमै बढी सानो सानो सामानहरूमा नाकाहरूमा चाहिँ प्रहरीले विशेष गरी जनपद प्रहरीको अलिक बढी गुनासो छ, उहाँहरूले लिने अनि फिर्ता गरिदिने, अनि त्यसको फेरि व्यावहारिक पाटो पनि रहेछ क्या, त्यो रेट रहेछ 500, 1000, 1500 पोकावाला कार्टुनवाला, त्यसको प्रमाणसहित आवश्यक पऱ्यो भने म दिन सक्छु। तिनकुने नाकाको कुरा हो यो, त्यहाँ चाहिँ त्यो रहेछ। नहुँदाखेरि कार्टुन र पोकाको 500देखि लिएर 1500सम्मको रेट कायम भएको रहेछ। अनि त्यही भएर त्यहाँ के लेखिँदो रहेछ भने त्यो बिल, भ्याट बिल जुन बिजक जारी भएको त्यसमा चाहिँ त्यहाँ जो खटिनु भएको छ उहाँले पास भनेर लेखेर सिग्नेचर गरिदिनुहुन्छ के त्यो बिलमा। त्यो बिल त उसले अन्त पेस गर्नुपर्ने होला, उहाँले पासै लेखिदिनुहुन्छ। अर्को चाहिँ सिडिओ साहब यहाँ हुनुहुन्छ, सुनसरीलाई विशेष गरी धरान अनि तल्लो बेल्ट अलिक यो चाहिँ संवेदनशील क्षेत्र भनेर भनेको छ गृह मन्त्रालयले। विशेष गरी यो गत वर्षको एउटा घटनाले गर्दा र अस्ति भर्खरै तलको एउटा घटना नर्सिङवाला घटनाले गर्दा धार्मिक सहिष्णुताको हिसाबले यी यावत कारणले अलि बढी संवेदनशील भनेर राखेको छ। धरानमा भित्र त्यस्तो छैन, बाहिर अलिक बढी हुन्छ। यसको कारण विशेष गरी सामाजिक सञ्जालको दुरुपयोग अलिक बढी हुन्छ। यो सँगै मैले जोड्न खोजेको कहाँ हो भने अस्ति एकजना व्यक्ति पक्राउ गर्नुभएको छ यहाँले फेसबुकमा एउटा अस्पतालको विषयमा व्यतिथि भयो, काम गरेन भयो भनेर मुद्दा चलाउनु भयो। यहाँ त एउटा जिउँदो व्यक्ति मर्यो, यसलाई मार्नुपर्छ काट्नुपर्छ भनेर अडियो भिडियो सारिनु भएको छ, तपाईँहरू कहाँ हुनुहुन्छ? एउटै प्रकृतिको घटनामा दुई खालको काम त नहोला। र तपाईँले अघिल्लो वर्षको धरानको घटना यदि हेर्नुभयो भने धरानमा जुन सांस्कृतिक सद्भाव थियो, एउटा भिडियोको कारणले, एउटा सामाजिक सञ्जालमा हालेको भिडियो र त्यहाँ प्रस्तुत भएका उसका भनाइका कारणले त्यो घटना त्यहाँ त्यो मोडसम्म पुगेको छ। यो विषयमा प्रहरीले के गरिरहेको छ? अघि डिएस साहेबको डाटा भन्दै गर्दा ठगीका केस भन्नुभयो, ठगी भन्दा नि ब्याङ्किङ कसुर होला, ठगी आफैमा चाहिँ सिडिओ कार्यालय मार्फत आउने के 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 प्रावधान होला। अनि त्यो मिटर ब्याजीहरू चाहिँ कतिजना पक्राउ परे तपाईँहरूकोमा? ठगीका धेरैवटा मुद्दा चलाए भन्नुभयो, त्यहाँ त मिटर ब्याजी पनि जोडिएका छन् क्यारे, कतिवटा अनुसन्धान गर्नुभयो? अब त्यहाँ चाहिँ अर्को कस्तो छ भने अब कोही मार्फत गयो भने त्यो मिटर ब्याजीको छलफल पनि हुन्छ, अनुसन्धान पनि हुन्छ, गएन भने सिधै पक्राउ गर्यो, तेरो त यो चेक बाउन्स हो पठाइदिने, त्यो खालको प्रविधि कहिले अन्त्य हुन्छ प्रहरीबाट? जनताले सहज रूपमा कहिले सेवा पाउलान्? त्यो कुरामा अलिकति यहाँहरूले चाहिँ ध्यान दिनुपर्छ कि जस्तो लाग्यो। अर्को चाहिँ लागु औषधमै जोडेर कुरा गर्छु। धरानमा आफै लागु औषध उत्पादन हुँदैन, त्यो धनकुटाबाट भोजपुरबाट गाँजा आउँछ, अनि गाँजा पक्राउ कहाँ पर्छ धेरै भने विराटनगरमा गएर पक्राउ पर्छ। सुनसरी प्रहरी या धरान प्रहरीले के हेरेर बस्यो? बाटो त्यही थियो होला, केही सीमित यहाँ पक्राउ पर्छन्। यहाँले अघि यति पक्राउ पऱ्यो भन्नुभयो, तर त्यहाँसम्म पुग्छ। अनि धरान चाहिँ लागु औषधको कारणले धेरै समस्या भयो हुन्छ, यहाँ आउने नाका त सुनसरी नै हो, विराटनगरबाट के आउँछ त्यो पनि दुबी हुँदै आउँछ। तपाईँका नाकाहरूले चाहिँ या तपाईँको जिल्ला प्रहरी कार्यालय अरू इकाइहरूले काम नगरेकै कारणले धरानमा त्यो लागु औषध प्रयोगकर्ताहरू बढेका हुन् कि? यो विषयमा पनि अलिकति यो विषयमा यहाँले विशेष गरी प्रहरी प्रमुखज्यूले जवाब दिनुहुन्छ कि भन्ने लागेको छ। र यो चाहिँ मैले फगत क्वेसन मात्रै होइन, यहाँको उत्तर पनि चाहन्छु। मैले यो रिपोर्ट गर्दै गर्नुभयो होला, यो विषयमा गर्न चाहन्छु। अर्को यो आर्थिक लेनदेनको विषयमा कहिलेकाहीँ छलफलहरू हुन्छन् इलाका प्रहरी कार्यालयमा, प्रहरी इकाइहरूमा हामी देख्छौँ। यो छलफल गर्ने विषय चाहिँ मिटर ब्याजीतिर कहिले पनि तपाईँहरू गर्नुहुन्न के, केही विषय मात्रै, एउटा विषय मात्रै गरिरहनुहुन्छ। र यो अर्को एउटा घटना छ अस्तिको प्रहरीसँगको धरानकै एउटा घटना हो, आवश्यक परे प्रमाण पनि यहाँहरूलाई उपलब्ध गराउँला। सामान्य दुई बिचको झगडा पऱ्यो भने कोही न कोही घाइते भयो या रगत निक्ल्यो भने त्यसलाई उपचार गर्न लानुपर्छ होला समयमै, त्यही राखेर उसलाई मिलाउनतिर लागिँदैन होला, कानुनले त्यही भन्छ होला मैले बुझेअनुसार। तर त्यो निकै बेर राखियो, उसको ब्लड निस्किएको थियो, पछि गयो, दुई पक्ष गयो बस्यो, तर उसले टिटनासको सुई हान्छु मलाई हान्न लगिदिनुहोस् भन्दा पनि उसको मापक्ष चेक गरेर ल्याएर हालियो कि उसलाई टिटनासको सुई हान्न दिएन कि। त्यो मानवता त उसको मानव अधिकार हनन भयो कि? दोषी थियो भने कारवाही त होला, घाइते भए पनि गल्ती गरेको छ भने स्वत कारवाही हुन्छ। र यति नै। अर्को चाहिँ यो सुरक्षाको कुरा, होटलको कुरा अघि यहाँ उठेन, म यो अघि त्यो बत्तीको कुरा आयो। धरान पर्यटकीय सहर भन्छौँ, धरानमा चाहिँ सुरक्षा दिन पर्छ प्रहरीले होटल व्यवसायहरूलाई भन्ने धेरै कुरा छ। काठमाडौँमा गृहमन्त्री आफै हिँडेर होटल रातभरि खोल्नुभयो, हाम्रो चाहिँ 10-9 बजी प्रहरीले गएर बन्द गराउँछ। अब यतिसम्म गर्छ प्रहरीले, त्यहाँ गेस्ट बसिरहेछ भने पनि कति ठाउँमा देखाएको छौँ हामीले, प्रहरीले त्यो गेस्टलाई दुर्व्यवहार गरिरहेको हुन्छ कि। अब त्यो त होटल सञ्चालकलाई पक्रेर लाने होला कि अरू प्रक्रिया गर्ने होला। र प्रहरीको काम त अझ सुरक्षा दिन सकिन्छ भने सुरक्षा दिने होला व्यवसाय चलाउनको लागि। हुन त नगरपालिका रात्रिकालीन बजारको अवधारणा ल्याइरहेको छ, सुरक्षासँग जोडेर छलफल गरेर आउला। यो विषयमा पनि यहाँहरूको चाहिँ जवाफ पाउँछु भन्ने आशाका साथ धन्यवाद।
यहाँ डाइसमा आसीन प्रमुख अतिथि लगायत विशिष्ट व्यक्तित्वहरू र सम्पूर्णमा म नरेश कुमार शाक्य, राष्ट्रिय प्रजातन्त्र पार्टी नगर संयोजक। आज मैले यहाँ चाहिँ दुई तिनवटा सम्बन्धी मैले सोध्न चाहेँ छोटोमा। यो नगर समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गतमा यो हाम्रो टोल टोलमै पहिले यो कार्यक्रमहरू सञ्चालन भइरहेको हो र यसै सन्दर्भमा आजका करिब 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि हामीसँग सहकार्य गरेर यसरी कार्यक्रमहरू गर्दाखेरि जुन हाम्रो फोकल पर्सन, टोल टोलमा फोकल पर्सनहरू पनि व्यवस्थापन गर्नुभएको थियो र यो समस्या चाहे लागु पदार्थ होस्, चाहे विभिन्न समाजमा विकृति विसङ्गति सम्बन्धीमा होस्, त्यो सम्बन्धीमा हामीले सहकार्य गर्ने सम्बन्धीमा गर्दा पहिले त फोकल पर्सन हुनुहुन्थ्यो, उहाँसँग सहकार्य गर्दै गरिरहेको अवस्था थियो र पछिल्लो चरणमा उहाँलाई विभिन्न आपराधिक घटनाहरू घट्दाखेरि त्यो पछिल्लो चरणमा चाहिँ उहाँ ट्रान्सफर भइसक्नु भएको रहेछ क्या। त्यो ट्रान्सफर भइसकेपछि चाहिँ समन्वय र सहकार्य भएन। त्यसपछि फल्ना फल्ना आउनु भएको छ, उहाँलाई सहकार्य गर्नु न भनेर भन्दाखेरि त्यो सहकार्यहरू पछि न्यून भएर गइसकेपछि यो किसिमको वातावरण सिर्जना भएन। तर अहिले हामीले यो जुन भनिराख्दाखेरि यो हामी कुरामा मात्रै सीमित नरहेर फिल्डमै र समाजमै वास्तविकता चाहिँ भने यसरी चाहिँ सहकार्य र समन्वय गऱ्यो भने स्वच्छ समाज बस्छ भन्ने मेरो एउटा सुझाव। दोस्रो कुरो चाहिँ अब यो जुन सहकारी ठगी सम्बन्धीको कुराहरू आयो, यो सहकारी ठगी सम्बन्धीमा एउटा धरान नगरपालिकामा पनि एउटा त्यो सहकारी हेर्ने संस्था हुनुहुन्छ र यो सहकारीले पटक पटक त्यस्तो कर्मचारीहरूलाई मानसिक तनाव सँगसँगै उनीहरूले आफ्ना अडिटहरू नगराएर त्यहाँ विभिन्न सामाजिक कुरोमा चाहिँ भने उहाँहरूलाई चाहिँ भने दुःख दिने कामहरू भइरहेकोमा त्यो नगरपालिकामा पनि त्यसको चाहिँ भने एउटा अनुरोध पत्रहरू गइसकेकोले त्यो जुन सहकारी संस्थाले चाहिँ भने त्यहाँनिर अडिट पनि नगराइकन त्यस्तो कारोबारहरू गरिरहेकोले गर्दाखेरि त्यो गराउनु पर्दछ र त्यो गराएर मात्रै अरू समाजले चाहिँ भने यसको चाहिँ भने त्यसको न्याय पाउँछ भनेर भन्दाखेरि पनि त्यो समझदारीमा पनि गयो। तर उसले 2, 3, 4 महिनासम्म पनि भइराख्दाखेरि पनि एकपल्ट अब नगरपालिकासँग उसले कोअर्डिनेट गरेर या उसलाई झिकाउने काम गरेर पनि गर्नुपर्छ जस्तो लाग्छ। तर त्यो मान्छेलाई पटक पटक फोन गर्दा पनि फोन नउठ्ने र सहकार्य गर्दा पनि सहकार्यमा हामी आउँछौँ भन्ने नभेट्ने त्यस्तो खालको वातावरण छ। यसलाई कस्तो किसिमको समस्या समाधान गर्न सकिन्छ यसतिर पनि हामी ध्यान राख्नुपर्छ जस्तो मेरो अनुरोध छ।
र तेस्रो कुरो चाहिँ अस्ति मात्रै भर्खरै यो सञ्चार माध्यममा हामीहरूले एउटा एनिमल राइट्स, जुन एउटा मानव अधिकार भने जस्तै यो एनिमल राइटको पनि कुरा हुन्छ, त्यसमा पनि हाम्रो यो सनातनदेखि चलिआएको हाम्रो राष्ट्रमा जुन राष्ट्रिय जनावर गाई जस्तो चिजलाई चाहिँ भने एउटा काटेर एउटा पानमारामा चाहिँ त्यो भयो। र यो कानुनले व्यवस्था गरेको, जुन राष्ट्रले कानुनले व्यवस्था गरेको कानुन अन्तर्गत पनि उसले चाहिँ भने उसले दण्ड सजायहरू पाउँछ पाउँदैन, या यो कहाँसम्म पुगेको छ, यो पनि एउटा हाम्रो चिन्ताको विषयको छ। यही मैले राखेर मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
डाइसमा आसीन प्रमुख जिल्ला अधिकारी लगायत चाहिँ सबै आदरणीय मेयर साहब, उपमेयरज्यू, एसपी साहबहरू सबैलाई नमस्कार, जय नेपाल। म श्याम पोखरेल, म नेपाली काङ्ग्रेस धरान नगर सभापति। यतापट्टिबाट बसेर क्वेसन गर्न मजा पनि आउँदछ, त्यतापट्टि मात्रै बस्दा त्यति मजा आउँदैन, आज यतापट्टि बस्न पाइयो। मेरो दुई तिनवटा कुरा, एसपी साहब चाहिँ सुनसरीको विशेष गरी यही क्षेत्रको बासिन्दा, यो धरान चाहिँ तपाईँको अत्यन्तै लागु औषधको कारणले बदनाम छ। सिडिओ साहब भर्खरै आउनु भएको छ, कुर्सी सिडिओ हो, व्यक्ति चाहिँ आउने जाने हुन्छ, कुर्सी सिडिओ हो। एसपी साहब पनि चाहिँ त्यो कुर्सी हो। अहिले धरानको चतराको भएकोले मैले चाहिँ भनिहालेँ। यो सुनसरीको 12वटा स्थानीय तहमा कतिवटा इलाका प्रहरी कार्यालय छन्, अनि त्यो तल्लो नाकामा कति प्रहरी खटाउनु भएको छ, अनि ती तलतिरका प्रहरीले के गरिरहेछन् र सबै लागु औषध धरान कसरी आउँछ? तपाईँले चाहिँ सप्तकोशीलाई एउटा मात्रै कोशी बनाउने हो भने त माथिदेखिका 6वटा कोशी पनि त छेक्नु पर्यो होला नि। आज जति पनि लागु औषध भित्रिरहेछ तल्लो भेगबाट भित्रिरहेछ, सबै चाहिँ सिडिओ साहब चाहिँ तल्लै भेगमा, एसपी साहब तल्लै भेगमा, चाहिँ डिआई साहब सशस्त्रको तल्लै भेगमा, सबै चिज तल्लो भेगमा छ। लागु औषध फटाफट धरान कसरी आउँछ? तपाईँहरूले धरानलाई चाहिँ लागु औषधकै स्पोर्ट बनाउन खोजेको हो कि होइन भने तलका प्रहरी के हेरेर बसिरहेको छ? अनि सबै अब्जसले धरानकै प्रहरीले खानुपर्ने? माथिल्लो भेगबाट आएको गाँजा सकेसम्म पक्रेकै होला, थाहा नपाउँदा उता गएका छन्, त्यसको चाहिँ आफ्नै पाटो होला। अघि भन्नुभयो, यहाँ डिएसपी साहब भर्खर भर्खरै आउनु भएको, तर डिएसपी चाहिँ पद हो, कुर्सी हो। तल्लो निकाय, तल्लो चाहिँ नाकाको प्रहरीलाई कडाइका साथ चाहिँ परिचालन गर्नुपर्छ सिडिओ साहब, एसपी साहब। होइन भने धरान चाहिँ निकै बदनाम हुँदै गएको छ लागु औषधले। यस्तै ताल हो भने तपाईँको 8-10 वर्ष पछाडि प्रहरीले त होइन, सशस्त्र आर्मीले पनि थाम्न नसक्ने अवस्था हुन्छ। अहिलेदेखि नै रोकथाममा लागौँ। तराराको प्रहरीलाई चाहिँ कन्ट्रोलमा राख्नुहोस्, जङ्गलको मुखमा छ। चतराको प्रहरीलाई राख्नुहोस्, तपाईँको पानमारा चाहिँ प्रहरीलाई राख्नुहोस्, समन्वय गर्नुहोस्, केराबारीको राख्नुहोस्, मोरङकोलाई भन्नुहोस्, दुबीकोलाई राख्नुहोस्। तपाईँहरूले तलदेखि कन्ट्रोल गर्नु भएन भने धरानको यो समस्या रहिरहन्छ अनि धरान बदनाम भइरहन्छ। तपाईँहरू चाहिँ आउनुहुन्छ जानुहुन्छ ठिकै होला, तर यहाँका चाहिँ जनताका छोराछोरी चाहिँ दिनानुदिन मर्ने अवस्था छ। आशा र सुधार केन्द्रमा चाहिँ ठाउँ छैन। यहाँका चाहिँ लोकल चाहिँ पुनर्जीवन केन्द्रहरू चाहिँ खचाखच छन्, होइन? धरानका चाहिँ युवाको अवस्था त्यस्तो छ। अब यसलाई प्रहरीले मात्रै पनि सक्दैन, तर प्रहरी मेन हो। मेरो छिमेकमा चाहिँ लागु औषध प्रयोगकर्ता छन् भने मैले थाहा नपाउने गरी प्रहरीलाई सूचना दिनुपर्छ, त्यो हाम्रो कर्तव्य पनि हो। तर हामी चाहिँ डराउँछौँ, देखादेखि किन जानु पर्यो र सूचनाका अनेक माध्यम छन्, यी पनि हामीले पनि प्रयोग गर्न जरुरी छ। र अर्को कुरो, अघि चाहिँ आएका कुरालाई नदोहोऱ्याउने भनेको छ प्रहरीको बारेमा, यहाँ धरान इलाका प्रहरीको बारेमा पनि कुरा आए, मैले दोहोऱ्याइनँ। तर एसपी साहब, सिडिओ साहब मार्फत अब यो सबैतिर समस्यै छ। धरानमा चाहिँ प्रहरीको सङ्ख्या अत्यन्त कम छ। अघि 14को चाहिँ उपभोक्ताले भन्नुभयो कि चाहिँ 2जना प्रहरीले त्यो चाहिँ एरिया हेरिराख्नु परेको छ। धरानमा चाहिँ तपाईँको चाहिँ सबै वार्डमा रिमोट एरियामा चाहिँ झन् बेसी लागु औषध दुर्व्यसनीकर्ता, तपाईँको चाहिँ बाहिरबाट आएर चाहिँ त्यहाँ पस्ने, लुक्ने, छिट्ने त्यो अवस्था भएकोले हरेक वार्डमा तपाईँको चाहिँ प्रहरी चौकी चाहिने अवस्था छ धरान। त्यसले गर्दाखेरि इलाका प्रहरीमै चाहिँ धरान कम छ। यसको चाहिँ प्रहरी वृद्धिको लागि पनि अब यहाँले त सक्नुहुन्न होला, यहाँको माथिल्लो निकायसम्म पहल कदमी होस् र लागु औषध नियन्त्रण चाहिँ धरानलाई बदनाम गराउने उद्देश्यले भइरहेको छ। तल्लोपट्टिको नाकामा प्रहरी चाहिँ राम्रो परिचालन गर्नुहोस्, कन्ट्रोल हुन्छ होला भन्ने अपेक्षा चाहिँ मैले राख्दै मेरो कुरो टुङ्ग्याएँ। धन्यवाद। जय नेपाल।
धन्यवाद। आज यस समुदाय प्रहरी साझेदारी नागरिक सुनवाई कार्यक्रममा मैले पनि दुई शब्द राख्न पाउँदा खुसी लागेको छ। मेरो नाम कुलबहादुर मगर हो, धरानतिर निवासी। मलाई एउटा सानो पुरानो कहानीको याद आयो। प्रहरी मेरो साथी भन्ने जुन शब्द छ, सुन्नलाई धेरै राम्रो छ, साह्रै मिठास छ। तर जहाँ जहाँ प्रहरीहरूको चाहिँ क्रियाकलापहरू देखिन्छ त्यो साह्रै अभद्र व्यवहार छ। इलाकामा गयो, मुद्दा फाट्न गयो, केही कुराहरू राख्यो भने त्यहाँको पनि व्यवस्था, त्यहाँको पनि बोली वचन साह्रै नमिठो छ। चोक चोकमा ट्राफिक प्रहरीले लाइसेन्स चेक गर्छ, त्यहाँ चेक गर्दाखेरि सवारी साधनको लाइसेन्स चेक गर्दाखेरि अलिकति लाइसेन्स झिक्नु ढिलो भयो, अलिकति मैले यस्तो देखाउनु यस्तो भयो, सानो त्रुटिहरू होला, कानुनी प्रक्रिया अनुसारले नियम कानुनले लाइसेन्स नहोला, लाइसेन्स रिन्यू नहोला, लुबुक नहोला, त्यो कानुनी प्रक्रियामा जाँदाखेरि उसले पाउने सजाय आफ्नो ठाउँमा छ। तर बोली वचन ट्राफिक प्रहरीहरूको साह्रै नमिठो छ। उहाँहरूलाई सबै कुरा सिकाउनु भएछ, तर बोल्नेको शैली, भावना, मिठा शब्द सिकाउनु भएन। यो मलाई साह्रै दुःख लाग्छ। मैले यो कुराहरू धेरै अस्ति भर्खर भानुचोकमा पनि एउटा कुरा त्यस्तै भएको थियो। अलिकति तपाईँहरूबाट पनि मिठा शब्दले जनतासँग बोल्ने बानी लगाइदिनु, एउटा कुरा। अर्को कुरो, हामी सानो सानो गाउँघरमा एउटा सानो सानो पीडित एडिकको कारणले हामी पीडित छौँ। रातभरि मोटरसाइकल कुद्छ, होहल्ला हुन्छ, चोक चोकमा गाँजा खान्छ, के गर्छ। अनि हामीले बिचमा पुलिसलाई फोन गर्यो, यहाँ यस्तो यस्तो भयो सर, आइदिनु पऱ्यो भन्दाखेरि फोन गरेको 1 घन्टा भइसक्छ, आउँदैन। फेरि फोन गर्यो, आउँदैछौँ, एउटा चोकको नाम गरेर बोलायो, म त फल्ना चोकमा पुगेको छु, कहाँ हो भन्छ। त्यो चोकै थाहा नहुने मान्छे हामीले यो ठाउँमा हो, यो यस्तो किसिम छ, यहाँ बर्की कल्चर त चोक छ, यहाँ पार्टी छ भनेर लोकेसन दिएपछि त त्यहाँ हुनुपर्छ।
हेलो,
मैले जिरो पोइन्टमा बोलाएँ भने फुस्रेमा पुगेको छु, म कहाँ हो भन्छ। त्यति गर्दा गर्दा उनीहरू खाएर के के गर्नुपर्ने गरेर भइसक्यो है।
कहिले तिरेछ?
र हामीले एउटा गाउँको फटाको नाम पुलिस प्रशासनमा दियौँ, हामीलाई साह्रै यसले अशान्ति फैलायो, यसले साह्रै चाहिँ हामीलाई दुःख दियो, यसलाई केही कारवाही गरिदिनु पर्यो सर भनेर निवेदन गर्दाखेरि आउनुहुन्न, त्यो विषय सुन्नुहुन्न।
80 रुपियाँ तिरेको छ भने साउनमा 80 रुपियाँ पेन्डिङ छ भने त्यहाँ हेर्नु त थाप्लाको ठाउँमा, त्यो थाप्लाको हेर्नु न, 80 रुपियाँ
कतै कतै हामीले सुराकी दिएको भरमा अलिकति समात्यो भने गाँजामा गोजीमा यति गाँजा भेट्छ, समातेर लान्छ, ए थोरै गाँजा रहेछ कारवाही गर्नु मिल्दैन भन्छ, बेलुका घरमा आउँछ।
हाल्यो। हेर्नु साउनमा।
त्यसले के भयो भने हामीलाई रिस्क भयो, हाम्रो ज्यानमा तलमाथि हुने खतरा भयो। एडिक भन्ने कुरो ज्यान मार्नु र ज्यान मार्नु, मार्नु र मर्नुमा डराउँदैन। त्यसले गर्दाखेरि हाम्रो ज्यानमा खतरा भयो। जब हामी स्थानीय व्यक्तिले एउटा रिक्वेस्ट गरिसकेपछि यहाँ यस्तो यस्तो छ, यो घर हो, यो नाम हो भनिसकेपछि त्यसलाई अलिकति थ्रेट अथवा कुन कारवाहीले हुन्छ त्यसलाई कानुनी कारवाहीमा लानु पर्यो। त्यसले नसित पाओस्, ओहो यो हामीले गर्नु नहुने काम रहेछ भन्ने कुरो एक किसिमको नसित पाओस् है। सानो कुरा एउटा दुइटा हुन्छ गाउँघरमा, साह्रै दुःख दिएको हुन्छ। यो मैले आज भर्खरै पनि मैले यहाँ ट्राफिक के अरे हाम्रो चौकीको प्रहरीहरूसँग कुरा गरेको छु, राखेको छु होइन। अनि यति भेटायो अरे कानुनले भेट्दैन भाइ, अब छोडिदियो भन्छ। त्यो त के भयो त? भेटिएपछि त भेट्यो नि त, सबुत प्रमाण त भेट्यो नि त, युजर पनि हो, सेल्स पनि हो। हामीले त्यति भन्दा भन्दा यो कानुन कसरी बनायो एउटा कुरा। र अर्को कुरो अघि ईश्वर साहबले भन्नुभयो, एकाडेमी साहबले भन्नुभयो 2079, 80, 81मा यो लागु पदार्थ दुर्व्यसन बढ्दै गयो। यहाँ एउटा उखान छ, घरमा धेरै बिरालो भयो भने मुसा मार्दैन र धेरै जान्ने काग धेरै बाक्लो भयो भने गु खान्छ भने जस्तै त्यस्तै प्रवृत्ति भइरहेछ। मेयर साहबले प्रत्येक शुक्रबार शुक्रबार लागु पदार्थ दुर्व्यसनी व्यवस्था चलाउनुहुन्छ, कोही त कमी भएको कसरी गर्ने र त्यसलाई कसरी निर्मूल गर्ने भन्ने कुरो त्यो प्लानिङै छैन हाम्रो। त्यो प्लानिङ गाउँघरमा टोल टोलमा आएर सोध्नुहोस्, टोल टोलमा आएर भन्नुहोस् न, हामीलाई भन्नुहोस्, बरु हामी केही सल्लाह सुझाव दिन्छौँ। तर दिएपछि त्यो कार्यान्वयन चाहिँ हुनुपर्छ। फेरि हामीले पङ्गु बनाउनु भएन, हाम्रो ज्यानमा तलमाथि पारिदिनु भएन। र अहिले भर्खरै घटेको घटना धरान 13को मुद्दामा म जाँदैछु अलिकति। त्यहाँ मेयर साहबले एकलौटी ट्राफिक जाली भत्काइदिनु भयो, त्यो नियम कानुन के छ कसो छ त्यो मलाई थाहा भएन, तर गलत कुरो गलतै भन्नुपर्छ।
त्यो कारणले गर्दा अहिले त्यहाँ गाउँमा दुई पक्ष दुई पक्ष द्वन्द्व भइरहेछ। त्यो कुन दिन कतिखेर मान्छे हानाहान हुन्छ, मारामार हुन्छ, त्यसको जवाब चाहिँ कसले लिने? त्यो ज्यान त तलमाथि होला खबरदारी, त्यसको जवाब चाहिँ कसले दिने? यहाँ सिडो साहब पनि हुनुहुन्छ, यहाँ डिएस साहब सबै हुनुहुन्छ, त्यसको जिम्मेवार कसले लिने? त्यो जवाब हामीलाई चाहियो। यो सधैँको किचलो राखेर सधैँको द्वन्द्व झगडा राखेर यस्तो गर्नु भएन। कानुनी प्रक्रिया अनुसार के गर्दा त्यो चाहिँ समस्या समाधान हुन्छ, त्यो चाँडोभन्दा चाँडो त्यो चाहिँ कारवाही गरिहाल्नु पर्यो। र कि गाउँघरमा मान्छेहरूको चाहिँ हानाहान ताकाताक भइसकेको छ, राति बेचमा हिँड्नु नआउने भइसकेको छ, ढोकाबाट बाहिर निस्किनु नआउने भइसकेको छ, यसको जवाब चाहिँ कसले दिने? तपाईँहरू भन्नुहुन्छ सामाजिक सुरक्षा कायम गर, यही हो। बिचमा हाम्रो 6जना 7जनाको दरबन्दी भनेर त्यहाँ लेखेर बोर्डमा राखेको छ, मान्छे हुन्छ 2जना 3जना, त्यसले के सुरक्षा दिन्छ? एउटा बिग्रेको मोटरसाइकल हुन्छ, त्यो फलाना ठाउँमा आइदिनु पऱ्यो भने मोटरसाइकलमा तेल छैन भन्छ, त्यो कसले गरिदिनु? त्यो कि हामीले हालिदिनु पर्ने? मोटरसाइकल तेल छैन, मोटरसाइकल बिग्रेछ भन्छ, अनि मान्छे मरिसकेको औषधि यो भएन। हामीले जानकारी दिएपछि तत्काल त्यो स्थानमा आइपुग्नु पर्यो। यो मेरो रिक्वेस्ट होइन भने तपाईँहरू आफ्नै ठाउँमा सुत्नुहोस्, जनता मरे मरोस्, जेसुकै गरोस्, लागु पदार्थ बेचोस्, खाओस्, छोडिदिनुहोस्। यो त एक एक तपाईँहरूलाई सुराके थाहा छ, कहाँ गल्ली छ, कहाँ चोरबाटो छ, कुन बाटोबाट आउँदैछ, के गर्दैछ, सबै थाहा हुन्छ। अघि उहाँले भने जस्तै धनकुटाबाट भेटाबाट बिन्डलका बिन्डल लागु औषध त्यो गाँजा प्याक भएर आउँछ, त्यो भेटारको मान्छेले त्यो धनकुटाको प्रहरीले के हेर्छ? अनि तिरपबाट छिरेपछि अनि धरानतिर धरानको बदनाम हुने, त्यहाँको प्रहरी प्रशासन के सुतेर बसेको छ? उनीबाट कतिवटा नाका छ, त्यो नाकाबाट कति भित्रिन्छ त्यो सबै थाहा छ। र यो कुराहरू हाम्रो गुनासो हो, यसमा चाहिँ ध्यान एकदमै मसिनो किसिमले केलाइदिनु होला। हामी इलाकामा जाँदाखेरि, मुद्दा फाटमा जाँदाखेरि पनि राम्रोसितले सद्भावना भावना बोलिदिनु होला, होइन? अब केही एउटा गाउँको घरमा फटाले समातेर लिएर गइदियो, त्यो मुला चाहिँ त्यो सुकुम्बासी जग्गामा 1 रुपियाँ पैसा हुँदा खाना धौदा हुन्छ, ल उता गएर चाहिँ निवेदन लेखेर आउनु भन्छ, त्यहाँ निवेदन त्यसै लेखिदिन्छ, 1000 रुपियाँ लिन्छ। त्यो त एउटा निवेदन लेख्ने प्रक्रिया चाहिँ त्यो भित्र राखिदिनु नि, गरिब दुखीले त कमसेकम त्यो पनि एउटा 1000 रुपियाँबाट जोगिन्छ नि, त्यति हामी गर्नु सक्दैनौँ। जहाँ जाऊ पैसा, एउटा निवेदनले 1000 रुपियाँ, अनि त्यो गयो एउटा निवेदन 1000 रुपियाँ लाग्छ हजुर। त्यो मान्छे कहाँबाट ल्याउने 1000 रुपियाँ र कहाँबाट लेख्ने निवेदन, त्यत्तिकै फाँक फर्के घर डिसमिस। त्यसैले गर्दा यी कुराहरूमा धेरै तपाईँहरूले मध्यनजर गरिदिनु होला भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
मेरो नाम,
धन्यवाद। एकछिन रोक्नु चाहिँ उहाँ।
सबैमा नमस्कार। म धरान नगरपालिकालाई भन्न गइरहेको छु। विगत 3 वर्षदेखि न्यायिक समितिमा धाउँदा धाउँदा निर्णय भइसकेको कुरो अहिलेसम्म लागू भएको छैन। मेरो एउटा घर खाली गर्नुपर्ने, घर खाली भएको छैन। के कारणले रोकिएको थाहा भएन। एकपल्ट मेयर साहबकोमा गएँ, मेयर साहबले के भन्नुभयो भने म पनि यो कुरो बुझ्छु, बुझेर भन्छु भन्नुभयो। उहाँले 4 पटक दुई पक्षलाई राखेर छलफल गराउनु भयो। छलफलमा पनि मेयर साहबले नै 15 दिनको म्याद दिनुभयो। त्यो मेयर साहबले 15 दिनको म्याद दिनुभएको पनि आज 9 महिना भइसक्यो, अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। के कारणले कार्यान्वयन नभएको त्यो कुरो जान्न चाहिरहेको छु म। म नगरपालिकाबाट न्यायिक समितिबाट जिल्ला अदालत, जिल्ला अदालतबाट न्यायिक समिति धाएको धाएकै 3 वर्ष भइसक्यो। के कारणले यो नभएको हो, एकपल्ट यो बारेमा भनिदिनु हुन म मेयर साहबलाई नै अनुरोध गर्छु।
शब्द यसमा जोड्दै बोल्न किन चाहेँ भन्दाखेरि अहिले केही समयदेखि दुई चारजना भाइ भतिजाहरूले हामीलाई अब डर भनौँ, धम्की भनौँ या के भनौँ, त्यसरी फोन बार बार आइरहेछ होइन। अब धरानमा हरेक जाति धर्म मिलेर बसेको ठाउँ भन्छ, तर म नगरपालिका गएर पनि पटक पटक यो बोलिसकेँ, सायद दाजुभाइ यो पत्रकार भाइ बहिनीहरूलाई पनि थाहा छ होला यो हाम्रो केस। किन भन्दा सबैजना मिलेर बसेको ठाउँमा मेरो श्रीमान गुप्ता देख्दाखेरि सबैले मधेसे भन्छन्, म नेवार समुदायको छोरी हो, तर हाम्रो जन्म धरान 3 वार्डमा भएर अहिले हाल हामी धरान 15 बस्छौँ। तर हामी यहीँ जन्मेर यहीँको नागरिक भएर पनि हामीले अहिले चाहिँ शान्ति सुरक्षा कम भएको हो कि सबै परिवार डर त्रासमा बाँचिरहेछौँ। किन भन्दा हामीले कसैले स्वइच्छाले बेचेको जग्गा घर हामीले उहाँको दाममा स्वइच्छामा किनेको आज करिब जग्गा पास गरेको 12 वर्ष भयो, उहाँले घर भाडा तिर्छु भनेर बस्नु भएको 9 वर्ष भयो।
तर बसेको केही समयपछि उहाँले मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा लगाएर हामीले प्रत्येक मुद्दा उहाँले हारेर पनि हामीले उहाँको प्रतिउत्तर दिँदा दिँदा सुनसरीदेखि मोरङको र काठमाडौँको सर्वोच्चसम्मको फैसला आएर अहिले अदालतले यो दिँदा पनि हामीले किन न्याय पाइरहेको छैनौँ? र फोन मार्फतबाट अब नाम त नलिउँ होइन, भोलिको दिनमा अब उहाँहरू हाम्रो अग्रज दाईहरूले सबैले भनिसक्नुभयो, फोन गरेको 1 घन्टा 2 घन्टामा पनि आइपुग्दैनन्। भोलि के हो के हो हाम्रो शान्ति सुरक्षाको लागि हामी इनरुवा डिएसपी कार्यालयमा गएर पनि सम्पूर्ण परिवारको ज्यानको शान्ति सुरक्षा भनेर हामीले असार 1 गते होला इनरुवा डिएसपी कार्यालय गएर अनुरोध गरेर उहाँहरूले चिठी लेखेर इलाका प्रहरीमा दिइसक्नु भएको छ। र पनि त्यति दिइराख्दा पनि हामीलाई हरेक पल डर त्रास कहाँ छ भन्दाखेरि कोही घर अगाडि कोही आएको कि, कोही आएको हो कि के हो कि, जब कि हामीले खटाइ काम नगर्दा नगर्दा पनि डर त्रासमा बस्नुपर्ने किन? काहीँ हामीले अहिलेसम्म जन्मेर यत्रो 55-56 वर्षको उमेरमा काहीँ गएर केही गलत काम गरेको छैन, एउटा व्यवसाय चलाएर गरेर खाइरहेछौँ, आफ्नो बालबच्चा पालिरहेछौँ भने यो जातीय हिसाबले नै हामीले दुःख पाएको हो कि के हो, यो चाहिँ मैले बुझ्न सकिनँ। र हजुरहरू सबै आज चाहिँ नागरिक सुनवाई कार्यक्रम छ भनेर मैले फेसबुकमा देखेपछि दगुरेर आएर आज मैले यो दुःख पोख्न मौका पाएँ। हिजोसम्म 10जनाले सुन्नुभएको थिएन, आज हजुरहरूको कारणले धरान नगरवासी सबैले थाहा पाउँछ। मैले उचित न्याय पाउनु पर्यो होइन, मेरो यो दुई शब्द यहीँ हो। र मलाई चाहिँ र मेरो परिवारलाई कहीँबाट केही टर्चर या डर धम्की आउनु भएन, किनभने अहिले मैले नाम लिइदिउँला, भोलि काहीँ न काहीँ गएर कसैले केही गर्दैन। शान्ति सुरक्षा त चाहियो। र म मात्रै होइन, धरानवासी जतिलाई पनि कानुन अनुसार सबैले आफ्नो तरिकाले कानुनमै नियममा बाँधेर बसेछ भने यो दैनिकको मान्छेलाई हरेक ठाउँमा हरेक तरिकाको डर त्रास त छ त, कति बोल्न सक्छन् कति बोल्न सक्दैन। हामी नगरपालिकाको चक्कर काट्दा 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 सेलरोटीभन्दा बढी भइसक्यो। यो क्याबिनबाट त्यो क्याबिन पठाउनुहुन्छ, त्यहाँबाट यहाँ पठाउनुहुन्छ, यहाँबाट यहाँ पठाउनुहुन्छ। अब उपमेयर साहबले अहिले आएर के भन्नुहुन्छ भने तिमीहरू जाऊ अदालतमा गएर मानहानि मुद्दा हाल भन्नुहुन्छ। ल उहाँहरूको कुरा सुनेर मानहानि मुद्दा हाल्नु जाउँलाहरू भोलि हामीलाई आरोप आउला अरे। हामी न अनभिज्ञ मान्छे, न अदालतको केही जान्दछौँ, न केही जानेको छौँ, न के हो। जसले स्वेच्छाले बेचेको उहाँको रकममा हामीले स्वेच्छाले किनेको छ भने हामीले भोगचलन गर्नु पाउने कि नपाउने त हो? म एउटा छोरी मान्छे भएर चाहिँ एउटा मैले समाजमा बसेर उहाँलाई त्यो घरमा भाडा दिनु नै गलत गरेको भने त्यो मबाट भएको छ, मेरो परिवारबाट पनि होइन, मेरो श्रीमानबाट पनि होइन। म स्वयंले उहाँहरू जसले बेच्नुभयो पद्मा दिदी हुनुहुन्छ, पद्मा राई, धरान 8 नम्बर वार्डवासी, उहाँले मलाई हरेक तरिकाले तनाव टेन्सन दिइरहेछ। कहिले जग्गा फिर्ता दे भन्नुहुन्छ, कहिले तैँले जग्गा किनेको पैसामा ब्याज लिई मेरो जग्गा फिर्ता दे भन्नुहुन्छ। हाम्रो मेयर साहबले पनि 3-4 चोटि उहाँले सबै बुझ्नुभयो, म बुझ्छु र अनि मात्रै केही गर्नु न भन्नुभयो। उहाँले सबै बुझिसकेपछि आजभन्दा कति महिना अगाडि 15 दिनको सूचना पनि काटेर दिनुभएको थियो, हामी ढुक्क पनि परेको थियौँ। अब अहिले न त्यसको केही सुनवाई या त काम भएको छ। गएर नगरपालिकामा गएर हरेक टेबलमा हरेक अफिसमा गएर सोद्धाखेरि प्रमुख सर बिजी हुनुहुन्छ कि के हुनुहुन्छ, नगर अब मेयर साहब के हो, तर मेयर साहबले जहिलेसम्म नगर प्रहरी खटाउँदैन तपाईँको काम हुँदैन भन्छ। नगर प्रहरीलाई गएर भेट्यो भने तपाईँको लिखित हामीसँग सबै प्रमाण छ, इलाका प्रहरीमा चिठी गएको छ, सशस्त्रमा चिठी गएको छ, 8 नम्बर वडा कार्यालयमा चिठी गएको छ, तर नगर प्रहरी चाहिँ मेयर साहबले मौखिक आदेश दिनुपर्छ अनि मात्र जान्छ भन्छ। म पटक पटक गएर यही भन्छु, लिखितको अगाडि मौखिकको कुरा चल्छ भने हामीले त न्याय नपाउने भयो नि त। यो न्याय पाउँदैन, मैले कुन चाहिँ कसको ढोका ढकढकाउनु पर्ने? यति भनिराख्दा पनि ज्यानको यति डर छ। हामी बेलुका 5 बज्यो भने मेरो श्रीमानलाई म बाहिर नजा भन्छु, उहाँले भन्छ मेरो साथीभाइ चाहिँ नजानु, म भन्छु समय ठिक छैन। हेर्नुहोस् देख्दाखेरि तपाईँ मधेसी, म एउटा नेवारको छोरी देख्छन् कि के हो, हेपाइमा परेको छु, कसैले आएर काहीँ के गर्दैन, डर त छ। अब यसरी त्रास लिई लिई कहिलेसम्म बाँच्ने, हाम्रो छोराछोरीलाई कहिलेसम्म बन्दी बनाएर घरभित्र राख्ने? केही गल्ती गरेको छैन। मैले हरेक अस्ति मिडियाहरूको अगाडि पनि भने, हामीले गल्ती गरेको छ नि सरकारले दिनुपर्ने के छ सजाय, हामी तयार भोग्न तयार छौँ, तर केही गलत नगरी स्वइच्छाले किनेको घर जग्गा भोगचलन लाउन पाउँदैन, यो के नियम हो? किनभने नियम कानुन पुऱ्याएर नै किनेको घर जग्गा हो, मैले भोगचलन गर्नु किन नपाएँ?
कृपया छुट्याइदिनु होला।
यति भनी मैले दुई शब्द राखेँ। र शान्ति सुरक्षा पनि चाहियो। मैले सिडिओ साहबलाई गएर निवेदन गरेर धरान इलाकामा आइ पनि सकेको छन्, त्यो भएकोले म ढुक्क पनि छु होइन। अब अरू योभन्दा बढी अब हजुरले न्याय दिनु पर्यो।
सिडिओ साहब रामचन्द्र तिवारी सर, त्यसै गरी एसपी विपिन रेग्मी सर, हाम्रा मेयर हर्कराज राईज्यू, उपमेयर ऐन्द्र विक्रम बेकाज्यू, हाम्रा एसपीजी सर र डाइसमा।
महानुभावज्यूहरू र उपस्थित सम्पूर्ण आज यो नागरिक सुनवाई कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन राख्न चाहन्छु। नमस्कार। यहाँ अघि म व्यवसायको नेतृत्व गर्ने एउटा व्यक्ति भएको नाताले व्यावसायिक सम्बन्धी कुराहरू राख्न चाहन्छु। केही कुराहरू त अघि हाम्रा सन्तोष भाइले पनि राख्नुभयो। यो भिसिटेस सम्बन्धीको जुन ठुलो एउटा समस्या आइरहेको छ, म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो सबै निकायहरू, विभिन्न निकायहरू छ, प्रशासनको निकायहरू, सबै निकायहरूको आफ्नो आफ्नो जिम्मेवारी छ। जस्तै सशस्त्रको आफ्नो जिम्मेवारी छ, ट्राफिक प्रहरीको आफ्नो जिम्मेवारी छ, प्रहरीहरूको जनपद प्रहरीको आफ्नो जिम्मेवारी छ, राजस्व परामर्श समितिको के अरे राजस्व अनुसन्धान समितिको आफ्नो जिम्मेवारी छ, यहाँ आन्तरिक राजस्व कार्यालयको आफ्नो जिम्मेवारी छ। तर जिम्मेवारी क्रस गरेर पनि यहाँ काम भइरहेछ, व्यवसायलाई दुःख दिने कामहरू भइरहेछ। यो विषयमा अलिकति म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हिजो भिसिटेसको विषयमा म अलिकति जानकारी गराएँ। यहाँ अघि सन्तोष भाइले पनि भन्नुभयो, एउटा सानो सानो पोकाहरू आउँदा ल्याउँदाखेरि पनि भिसिटेस भन्छ। भिसिटेस भनेको के हो त्यो प्रहरीहरूलाई जानकारी छैन, त्यहाँ बस्ने जवानहरूलाई जानकारी छैन। त्यसले गर्दाखेरि यो अलिकति शिक्षामूलक कार्यक्रम पनि एसपी साहबलाई म ध्यान आकर्षण गर्न चाहन्छु, विपिन सरलाई। यो कुरा चाहिँ हाम्रा जो जवानहरू चाहिँ खटिरहेका हुन्छन् उहाँहरूलाई चाहिँ राम्रोसँग ज्ञान दिनु पर्यो। भिसिटेस भनेको के हो, के के कुराहरू चाहिँ त्यो पत्र के अरे चेक गर्नुपर्ने भन्ने कुराहरू कति कुराहरू थाहा नभएको कारणले गर्दा पनि यहाँ हामीले व्यवसायहरूले दुःख पाइरहेका छन्। तपाईँलाई अस्ति एउटा कुरा म जानकारी चाहन्छु, काठमाडौँबाट अस्ति सामान आयो, विशेष गरी धरानको समस्या, धरान मात्र नभएर जुन ठाउँमा चाहिँ यो ट्रान्सपोर्टहरू छैन, यो के भन्छ ट्रान्सपोर्टहरू छैन, त्यो ठाउँमा धेरै समस्या आइरहेछ। जस्तै तपाईँलाई इटहरी धरानमा ट्रान्सपोर्ट छैन, इटहरीसम्म आउँछ, इटहरीबाट अर्को गाडीमा आउँछ। काठमाडौँबाट आएको सामान इटहरीमा भिसिटेस काटेको, ए धरानसम्म भिसिटेस काटेको हुन्छ, भ्याट बिल पनि काटेको हुन्छ, तर इटहरीबाट गाडी चेन्ज हुन्छ, किनभने त्यो ट्रान्सपोर्टले त्यो सामान थोरै भएकोले गर्दाखेरि अर्को गाडीमा सामान पठाइदिन्छ। अब त्यहाँ गाडी पक्रिन्छ। दिनमा 10वटा 12वटा केस यो डेली हुन्छ। हामीलाई डेली यो विषयमा हामीलाई उद्योग वाणिज्यमा आउँछ, भन्नु गर्नु पऱ्यो, व्यवसायलाई भन्नु पऱ्यो, राजस्व अनुसन्धानलाई भन्नु पऱ्यो, यो यस्तो यस्तो है भनेर सम्झाउँदा सम्झाउँदा उदास हुन्छ। यो कुराले ठुलो समस्याको रूपमा आइरहेछ। त्यति मात्र होइन, अस्ति एउटा केस के भयो भने धरानबाट पठाएको तिनवटा सामान उता पश्चिम पठाएको, पश्चिममा गएर एउटा बसमा पठाएको। हेर्नुहोस् है त, समस्या के छ भने जस्तो ट्रान्सपोर्टमा त तपाईँले फुल गाडी भएपछि ट्रान्सपोर्टमा लिएर जान्छ, सानो सानो पोकाहरू त लिएर जाँदैन। त्यो सानो पोका केमा लाने भन्दाखेरि त बसमा राखेर पठाउनु पर्ने हुन्छ। बसमा राखेर पठाउँदाखेरि के भयो भने अब उसले गाडी चेक गर्ने क्रममा बिल हेऱ्यो, यो त अन्डर बिलिङ छ। प्रहरीलाई कसले अधिकार दियो अन्डर बिलिङ छ भनेर त्यो हेर्नलाई? यो कुरा बुझ्नुपर्ने कुरा छ। विपिन सर, म यहाँलाई विशेष गरी ध्यान गर्न चाहन्छु, प्रहरीलाई यो अन्डर बिलिङ छ भन्ने अधिकार छैन, त्यो अधिकार राजस्व अनुसन्धान, राजस्व आन्तरिक राजस्व कार्यालय मात्रै छ। यो कुराहरूमा पनि दुःख दिने काम भइरहेछ। अस्ति त्यो सामान झारेर त्यो सामान लगेर के अरे पत्लामा झारिदियो, त्यो झारेर अहिले प्रहरी कार्यालयमा राखिरहेको छ। यस्तो अवस्था छ। यसले गर्दाखेरि सम्बन्धित फिल्डमा खट्ने हाम्रा जवान दाजुभाइहरूलाई पनि यो कुराहरूमा विशेष रूपमा जानकारी होस्, जानकारी गराइदिनु पर्यो। त्यसको निम्ति बरु हामी पनि उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि यसलाई के गरेर सहकार्य गर्न सकिन्छ त्यो कुराहरू गर्न हामी तयार छौँ। यो कुरा चाहिँ तत्काल रोकियोस् भन्नेको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कुरा उठ्यो, यहाँ धरान चाहिँ वास्तवमा यो नौइसको ठुलो सहरको रूपमा दिन प्रतिदिन अगाडि बढ्दैछ, घट्नुपर्ने ठाउँमा चाहिँ बढ्दै गइरहेको छ। यो पहाडबाट गाँजा आएको छ भन्ने कुरा लिएर सशस्त्र प्रहरीबाट सबै सामान उतार्ने काम गर्छ, प्रत्येक गाडीको उतार्दै चेक गर्दै उतार्दै चेक गर्ने काम हुन्छ। यो कुरा चेक गर्नुपर्छ, ठिक छ, म यो कुरालाई मान्छु, तर अलिकति स्टडी पनि गर्नु पर्यो, कुन गाडीमा आउँदैछ भन्ने कुराहरूको अलिकति बढी राम्रोसँग ध्यान दिएर त्यसलाई हामीले स्टडी गर्नु सक्यौँ भने त्यो दुःख पाउँदैन नि त अरूले। जुन गाडीमा आएको छ त्यसलाई मात्रै पक्रिने काम हुन्छ। यो ठुलो समस्याको रूपमा आइरहेको छ। यो कुरालाई पनि हाम्रा एसएसपी साहबलाई म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी एउटा कुरा म यो कुनै पनि सहरहरू विस्तृत हुँदै गर्दा अगाडि बढ्दै जाँदाखेरि त्यो सहरमा बजार पनि त्यसरी नै बेलुकासम्म रातिसम्म खुल्ने गर्दछ। संसारमा यो चलेको प्रचलन पनि हो। हरेक सहरमा, ठुल्ठुलो सहरमा हेर्नु रातभरि पनि बजार चलिरहेको हुन्छ। तर धरान बजारमा तपाईँलाई हाम्रो होटलहरू।
अब जस्तै हाम्रा उद्योगिक व्यवसायहरू दोकान बन्द गरेर 7-8 बजे बन्द गर्छ, बन्द गरिसकेर रमाइलो गर्नुको निम्ति होटलमा जान्छ। होटलमा 10 बजे दोकान बन्द भएपछि उनले रमाइलो गर्नु पाउँदैन, खाँदा खाँदै उठेर पनि हिँड्नुपर्ने अवस्था हुन्छ। किन हुन्छ भन्दाखेरि सुरक्षा कारण। सुरक्षै दिनु सकिँदैन भने सुरक्षा जवान किन चाहियो हामीलाई? के को लागि सुरक्षा हो? त्यसले गर्दाखेरि राति 11 मिनिमम पनि 11 बजेसम्म होटल खोल्ने वातावरण बनोस् भन्नुको निम्ति एसपी साहब र हाम्रा सिडिओ साहबलाई म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। यो अहिले देशमै मन्दीको कारणले गर्दाखेरि हामी व्यवसायहरूको हालत पतला छ, घरबाट तिर्नु सकेको छैनन्, ब्याङ्कको ब्याज तिर्नु सकेको छैन, कर समयमा कर तिर्नु सकेको छैन। अब यो असार मसिना लाग्यो, अहिले सबैजना भागा भाग भइरहेछ, पैसा खोज्न लागिरहेछ, ब्याङ्कको ब्याज तिर्नुलाई, कर तिर्नुलाई। यस्तो ठुलो समस्या भइरहेको अवस्थामा अलिकति सरकारले व्यवसायप्रति हेर्ने दृष्टिकोण राम्रो नभएको गर्दा, स्थानीय सरकारले पनि व्यवसायलाई हेर्ने दृष्टिकोण राम्रो नभएकोले गर्दाखेरि पनि यो दुःख पाउने काम भइरहेछ। उदाहरणको निम्ति म यो के भन्न चाहन्छु भने अस्ति हामीले यो जुन ट्राफिक नियम लगायौँ वान वे सिस्टम धरानमा, यो समग्र धरानवासीहरू, निजी क्षेत्र, स्थानीय सरकार सबैजना मिलेर हामीले निर्णय गऱ्यौँ, त्यो सफल भयो, राम्रो भएको छ। तर अस्ति हिजो अस्ति पुतली बजारमा जुन ट्राफिक यो वान वे सिस्टम गऱ्यो त्यो वैज्ञानिक छैन, त्यो चाहिँ काहीँ नभएको हाँडी गाउँको जात्रा भने जस्तै हाँडी गाउँको जात्रा भएको छ। किनभने 100 मिटरमा मात्रै वान वे सिस्टम हुन्छ काहीँ? वान वे सिस्टम गर्नुपर्छ भने बुद्ध चोकसम्म गर्नु सक्नु पर्यो, दुर्गा चोकसम्म गर्नु सक्नु पर्यो, अनि त्यो वान वेको अर्थ रहन्छ। अहिले त्यो चोकमा गएर हेर्नुहोस् न कस्तो छ अवस्था। उताबाट आउने गाडी पनि तलै जानुपर्ने, माथिबाट आएको गाडी पनि तलै जानुपर्ने, यताबाट गएको गाडी पनि तलै। जब त्यहाँको तलबाट आएको बाटो पनि सानो छ, टु वे छ, कसरी त्यहाँ छिर्छ त गाडी? यस्तो अवस्था छ त्यहाँ। त्यसले गर्दाखेरि तत्काल यो वान वे सिस्टम हटोस् भन्नुको निम्ति म हार्दिक अनुरोध चाहन्छु। कतिवटा त्यहाँ व्यापारीहरूले चाहिँ अब हामी त अब इटहरी जाने, यहाँ अब बस्नु नसक्ने भयो धरानमा भन्ने खालको त्यो वातावरण बनिरहेछ। धरानको अहिले तपाईँलाई 60देखि 70वटा सटरहरू बन्द भइसकेका छन्। सबैजना अब धरान छोडेर अब इटहरी जाने खालको तयारीमा लागिरहेछ। त्यसले गर्दाखेरि धरानमा अब सटरै सटर, खाली सटर मात्रै रहने अवस्था आइरहेको छ। त्यसले गर्दाखेरि स्थानीय सरकारले यसलाई तत्काल यसलाई मध्यनजर गरेर यो कुराहरूलाई अगाडि बढाइदिनु हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइलाई पनि अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।